नेपाल क्रिकेट संघ क्यान निलम्बनमा परेपछि निर्वाचित निलम्बित नेपाल क्रिकेट संघ क्यानले दोस्रो पटक यही बिहिबार र शुक्रबार विशेष साधारण सभा गर्ने भएको छ। निलम्बनको कारण जे भए पनि फुकुवा अहिलेको टटकारो आवश्यकता हो अनि आईसीसीले गाइडलाइन दिँदा समेत जुङ्गाको लडाईकै कारण समस्याले निकासा पाउन नसकिरहेको हो। अब भने हदैसम्म लचक हुन तयार रहेको निलम्बित निर्वाचित नेपाल क्रिकेट संघ क्यानको भनाइ छ। मंगलबार पत्रकार सम्मेलन आयोजना गरी क्रिकेट विवाद समाधानमा आफूहरू सधैँ अग्रसर रहेको उनीहरूको दावी छ। यसअघि आईसीसी र निलम्बित क्यानबीच समस्या सुल्झाउन एउटा बुदामा विवाद थियो। संघले पदाधिकारीहरूसँग स्वत उम्मेद्वार बन्न पाउनुपर्ने माग राखेको थियो, जसलाई आईसीसीले मानिरहेको थिएन। तर अहिले यो बुदामा पनि सहमति भएको संघका पदाधिकारीहरूको भनाइ छ। अहिलेका संघका पदाधिकारीहरूसँग उम्मेदवारी र भोटिङ राइट स्वत हुने छैन। प्रक्रियाबाट आएको खण्डमा भने उम्मेदवारी दिन पाइनेछ। यसबाहेक जिल्ला संघको निर्वाचन अर्को जटिल विषय देखिएको छ, जसलाई सहजीकरणका लागि आईसीसी परिषद र संघका पदाधिकारी सम्मिलित मोनिटरिङ कमिटी गठन गरिने महासचिव प्याकुरेलले बताएका छन्। यो पटक साधारण सभा आईसीसी पदाधिकारी र परिषद पदाधिकारीको रोहबरमा हुनेछ। साधारण सभा आयोजनाको लागि 7 लाख बजेट आईसीसीले उपलब्ध गराएको पदाधिकारीहरूले बताएका छन्। साधारण सभाबाट निकासा निक्लनेमा पदाधिकारीहरू विश्वस्त रहँदा अदालतको मुद्दा पनि अझै कायमै छ। सबै विवाद मिलेको खण्डमा मात्र मुद्दा फिर्ता लिने संघका पदाधिकारीहरूको भनाइ छ। आठौं संस्करणको दक्षिण एसियाली जुडो च्याम्पियनशीप वैशाख 8 गतेदेखि 10 गतेसम्म नेपालमा हुँदैछ। दक्षिण एसियाली जुडो संघको नियमित कार्यक्रम अन्तर्गत नेपाल जुडो संघले तेस्रो पटक दक्षिण एसियाली स्तरको प्रतियोगिता नेपालमा आयोजना गर्न लागेको हो। यसअघि नेपाल जुडो संघले सन् 2008मा पाँचौं र 2014मा सातौं च्याम्पियनशीप आयोजना गरेको थियो। च्याम्पियनशीपमा आयोजक नेपाल सहित दक्षिण एसियाका 6 राष्ट्रको सहभागिता रहनेछ। नेपाल, भारत, पाकिस्तान, श्रीलंका, बंगलादेश र भुटानका 55 जना पुरूष र 47 जना महिला खेलाड़ीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा महिला र पुरूष दुवैतर्फ 7-7 स्वर्णको लागि प्रतिस्पर्धा हुनेछ। यसैगरी पुरूष र महिला टिम इभेन्ट्सतर्फ पनि खेलाड़ीहरूले प्रतिस्पर्धा गर्नेछन्। 3 दिनसम्म चल्ने प्रतियोगितामा कुल 102 खेलाड़ीले विभिन्न 64वटा पदकको लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा नेपालको तर्फबाट सर्वाधिक 18 महिला र 18 पुरूष खेलाड़ी गरी 36 खेलाड़ीले प्रतिस्पर्धा गर्ने जुडो संघले जनाएको छ। च्याम्पियनशीप आयोजनाको लागि करिब 50 लाख खर्च लाग्ने अनुमान आयोजकले गरेको छ, जसमा राष्ट्रिय खेलकुद परिषदले 20 लाख, अन्तर्राष्ट्रिय जुडो महासंघ र एसियाली जुडो महासंघले 10-10 लाख आर्थिक सहयोग गरेको जुडो संघले जनाएको छ। 3 दिनसम्म चल्ने प्रतियोगिताको सम्पूर्ण खेल लगनखेल स्थित सैनिक शारीरिक सुगठनको कभर हलमा हुनेछ। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा हुने चौथो केएनपी राष्ट्रिय महिला भलिबल प्रतियोगितालाई शिवम सिमेन्टले सह प्रायोजन गरेको छ। मंगलबार आयोजित कार्यक्रममा प्रतिष्ठानकी संरक्षक गमली खड्का र शिवम सिमेन्टका प्रोजेक्ट हेड निखिल अग्रवालले हस्ताक्षर गरे। सह प्रायोजन बापत शिवम सिमेन्टले 5 लाख बराबरको सहयोग आयोजकलाई उपलब्ध गराउनेछ। सम्झौता एक वर्षको लागि भएको हो। अघिल्लो संस्करणमा पनि शिवमले 3 लाख रूपियाँ प्रायोजन गरेको थियो। यो पटक भने शिवम सिमेन्टले 3 लाख नगद र 2 लाख बराबरको अन्य सहयोग गर्ने पत्रकार सम्मेलनमा जानकारी दिएको छ। वैशाख 21 गतेदेखि 25 गतेसम्म हुने प्रतियोगितामा कुल 6 टिमले उपाधिको लागि प्रतिस्पर्धा गर्नेछन्, जहाँ प्रतियोगिताको विजेताले 1,50,000 र दोस्रो हुने टिमले नगद 1 लाख पुरस्कार प्राप्त गर्नेछन्।